Shots at the enemy. I'm gonna make it to the top, leave a legacy. If I got something to say, you better let me speak. Turn it up a new degree, bitch, you ain't seen anything. I pop off with the new rock, electronic, blow the sonic roof up. I'm
साँच्ची आशिष दाइ कहाँ जानुभएको छ? बिहानदेखि देखिएन त।
मैले दाइलाई भेटेकै छैन। मनु छ नि, दाइ आजकल किन निराश देख्छु मैले?
होइन, मैले बिहान चिया खाँदाखेरि दाइलाई एकचोटि देखेको थिएँ, त्यहाँपछि देखिँदै देखिनँ। मैले नि कता कता दाइ, अमृत दाईप्रति चाहिँ एकदमै फिल चाहिँ त्यस्तै निराश मात्रै देखिरहेको छु भने खै के भयो?
अब हेर मनु, तिमीलाई मैले कसरी भन्ने होइन, तिमी एउटा अब साथी दाई होइन, अब मेरो उहाँ पनि दाई नै हुनुभयो, दाई नै हो।
हो।
एउटा कुरा के भन्न चाहन्छु भने बेलुका पनि मभन्दा माथि सुत्नुहुन्छ दाई होइन, माथिको रुममा।
हो।
त्यतिखेर रातभरि खोक्ने अनि निदाएकै हुँदैन, बरबराउनुहुन्छ। अनि मैले चाहिँ तिमीलाई भन्थेँ नि अस्ति, दाई प्रायः जस्तो काजीकामा जाने आउने गर्नुहुन्छ, अनि केही कुरा सोध्यो भने बताउनै चाहनुहुन्न कि। तिमीलाई यो विषयमा केही भन्नुभएको छ दाइले?
त्यस्तो त केही पनि छैन होइन, मलाई नि कता कता चाहिँ शङ्का चाहिँ लागिरहेको छ, यो काजी खानदानले कतै यो दाइलाई चाहिँ अलिकति नराम्रो तरिकाले अलिकति पेलेको जस्तो लाग्दैन?
पेल्ल नि, काजीको खलकले किन पेले, कारण होला नि त्यसमा।
यो त भन्दै भन्नुहुन्न दाइले, त्यही भएर म छक्क परिरहेको छु भने के गर्ने के नगर्ने। मलाई त्यही त यो दाइदेखि बडो अचम्ममा परिरहेको छु म। अब गर्ने के त, हामी गरौँ के त? अब लगभग मोटामोटी अब हामी जाने दिन आइसक्यो।
हेर मनु, जाने दिन त आइसक्यो। यो स्थितिमा हामीले दाइलाई छोडेर जान मिल्दैन। केही न केही कारण सोधेर पत्ता लगाएर दाइको यो के टेन्सन छ होइन, त्यसलाई पन्छाएर अथवा जे गरेर हुन्छ मात्रै हामी लाग्नुपर्छ। किनकि दाइको अब एज पनि गइसकेको छ। हामी गएर फर्किने भनेको 8-10 वर्ष लाग्छ, जतिखेर नि हुन्छ होइन, स्योर छैन। त्यही भएर म भन्छु कि तिमीले मनु दाइसँग बसेर एउटा राम्रो सल्लाह गर, के हो कसो हो। अब त्यो काजी कहाँ दाइ गइरहनुहुन्छ आइरहनुहुन्छ, अनि कतै अब दाइको लेनदेन छ कि दाइले दिन नसकेर काजीले पेलेको हो कि होइन, अब तिमीलाई हामीलाई भन्न पनि नसक्नु भएको हो कि।
त्यही त, मलाई नि यो विषयमा चाहिँ अलिकति दाइसँग चाहिँ सोध्न मन के भन्ने के नभन्ने, दाइले यो कुरा लुकाउनु भएको चाहिँ किन? हामी आफ्नै के भन्ने, आफ्नै भाइ नै सोच्नुहुन्न कि क्या हो? तिमी त ल हेर्नु न, एउटा भाइको साथी भयो, म त स्वयं आफ्नै भाइ हो, मलाई नै केही तनाव हुन्छ पीडा हुन्छ भनेर दाइले यो कुरा लुकाउनु भयो कि? यस्तो गरौँ आशिष, तिमीहरू म एकचोटि दाइ आज कहाँ जानुभएको छ एकचोटि यो कुरालाई चाहिँ राम्रो तरिकाले यो बुझेर नै अब हामी यो कुरालाई छिनोफानो नगरिकन त अब हामी जाने कुरा भएन। त्यही भएर यो कुरालाई चाहिँ हामीले चाहिँ एकदमै के हो यसको म्याचुरिटी के हो?
हेर मनु, अब यस्तो छ नि, जति नै बुढो भए पनि आफ्नो सन्तान आफूभन्दा सानो मान्छे होइन, उसलाई बच्चै लाग्छ।
हो।
आफ्नो तनाव किन भाइलाई दिनु भन्ने उहाँको सोचाइ होला होइन।
सायद।
अब विदेशमा बसिरहेको छ, पैसा छ छैन के छ दाइलाई थाहा छैन, त्यही भएर भन्न नसक्नु भयो होला।
थाहा।
तिमी आफै गएर दाइसँग के कसो छ भनी त्यो बुझेर सल्लाह ल्याऊ, अनि जे गर्नुपर्छ गरौँ।
जाउँ त एकछिन माथितिर जानुभयो होला कि, जाउँ एकचोटि।
ल, ल।
ओ आशिष, गाउँतिर नि निकै डुलियो, दाइले पनि कतै नि देखिएन। दाइ जानु चाहिँ कहाँ भयो भने?
त्यही त मलाई थाहा नै छैन, अब बिहानै उठेर हिँड्नुभएको।
एउटा कुरो मैले काजी खानदानको घरमा नि गएर काजीहरूको घरमा नि हेरेँ, काजीको घरमा नि आज दाइलाई भेटिएन। त्यहाँ एकजना मान्छे बाहिर बसिरहेको थियो, त्यहाँ सोधेको त्यहाँ पनि हुनुहुन्न भने दाइ।
होइन दाइ, अचम्म लाग्छ कि काजी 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 मात्रै भनिरहनु भएको छ। हेर मनु, अब यो म तिमीलाई कसरी सम्झाउँ कि? हेर त त्यहाँ दाइ त त्यहाँ त टोलाएर बसिरहनु भएको छ मनु।
हँ? के भन्ने यो दाइले अचेल दिमागैले काम नगरे हो कि क्या हो क्या हो? यो दाइको समस्या चाहिँ के हो आज चाहिँ सत्य तथ्य सोध्नै पर्ला। यो धेरै भयो यो कुरा दाइ टोलाको। दाइ के गर्नु बाबु? अब तिमीहरूलाई के भन्नु, मलाई अचेल दिन रात साह्रै निराशमा छु बाबु। यस्तो भएको छ, रातको निन्द्रा नि छैन, भोक प्यास केही छैन। तिमीहरू सुन्छौ त मलाई के के कारणले म टोलाएको अचेल? ल सुन त मेरो कहानी।
ल भन्नुहोस् दाइ, तपाईँको साथमा हामी छौँ कि कसो मनु?
ल सुन त कहानी। अब मैले ठुलो काजी खानदानसँग 50,000 रुपियाँ लिएको थिएँ। अनि माइलो काजीले मसँग 5 लाख रुपियाँ मागिरहनु भएको छ। म यति तनावमा छु, के भन्नु अब तिमीहरूलाई। हुन त तिमीहरू जाने बेला भइसक्यो। अब यो कहानी तिमीहरूलाई नसुनौँ कि भन्ने सोचेको थिएँ। दिन रातै तिनीहरूको त्यो कान्छोले, त्यो माइलो काजीले, यिनीहरूले त मलाई बसी टिक्नु दिएनन्। मलाई साह्रै गाह्रो अप्ठ्यारोमा पारिरहेछ। 5-5 लाख ले भन्छ, मैले कहाँबाट दिने त्यत्रो पैसा? मलाई साह्रै अप्ठ्यारोमा छु भाइ हो, म साह्रै अप्ठ्यारोमा छु, मलाई साह्रै गाह्रो भएको छ।
दाइ, तपाईँ टेन्सन नलिनुहोस्, हामी दुईजना छौँ। त्यो काजीलाई नि के गर्नुपर्छ अब हामी गर्छौँ, बुझ्नुभयो?
अब भाइ तिमीहरूले भन्यौ, अब तिमीहरूले पनि के कति पैसा ल्याएछौ, तिमीहरूलाई अब सर्लक्क 5 लाख दे भन्नलाई नै मैले सक्दिनँ। अब म के गरौँ? मैले लिएको 50,000 माग्छन् 5-5 लाख रुपियाँ, मैले कहाँबाट तिर्ने? त्यही भएर म अचेल साह्रै तनावमा छु। मैले यो तिमीहरूलाई नभनौँ नभनौँ भनेको, मैले तिमीहरूलाई बाध्य भएर भन्नै पर्ने भयो भाइ। अब के गर्ने के नगर्ने, म साह्रै तनावमा छु।
दाइ, तपाईँ चुप लाएर बस्नुहोस्, यो जिम्मा मनु र म छौँ, बुझ्नुभयो? यसको लागि नै यो काजीलाई के गर्नुपर्छ अब हामी गर्छौँ। त्योसित गएर नि तपाईँलाई 5 लाख भनेको छ नि, यसको बदला हामी लिन्छौँ है मनु।
50,000को कुरा।
50,000? 50,000लाई उसले के 5 लाख बनाएको?
अँ।
ल ठिक छ मनु, अब यो दाइको कुरो रहेछ होइन, म अगाडि सर्न मिल्दैन, तिमीलाई म साथ दिन्छु, तिमी अगाडि सर है।
लौ भाइ, अब तिमीहरूले के गर्छौ गर्ने हो। अब यो काजी खानदानलाई हामीले छुन त सक्दैनौँ, किनभने तिनीहरूको अरिङ्गालको गोलामा हामीले हात हाले जस्तै हो। अब के गर्न पर्छ लौ, अब तिमीहरूले नै के गर्छौ के गर्ने हो। लौ अब म त के भन्नु र अब।
दाइ, तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँको दुई दाजुभाइ थिए, अब म पनि थपेको छु, हामी तीन भएका छौँ। त्यो काजीलाई कसरी तलाउनु पर्छ नि मलाई थाहा छ।
तपाईँलाई यत्रो ठुलो अन्याय परिसक्दा पनि तपाईँले पहिला हामीलाई किन बताउनु भएन? भन त आशिष, दाइले किन बताउनु भएन हामीलाई?
त्यही त दाइ, के तपाईँले हामीलाई आफ्नो भाइ नसोच्नु भएको? हामी दुईजना छौँ, तपाईँ चिन्ता नगर्नुहोस्, के गर्नु पर्यो ल भन्नुहोस्।
यो काजी खानदानलाई पहिलाको जस्तो शोषण गर्ने दिन गइसके दाइ। अब तपाईँको दुईजना भाइ छौँ हामी, लक्का जवान। यो आशिषलाई मैले रोकेको थिएँ दाइ, त्यो काजी खानदानमाथि हात नहाल्नु भनेर। अब तपाईँ हेर्दै जानुहोस्, तपाईँले अब कुनै पिर गर्न पर्दैन, हामी छौँ, हामी दुई दाजुभाइ छौँ। जाउँ आशिष।
हेर मनु, त्यो अरूलाई त मलाई थाहा छैन, त्यो कान्छो काजी छ नि, त्यसलाई चाहिँ म बाँकी राख्दै राख्दिनँ।
तिमीलाई मैले त्यही भएर रोकिरहेको थिएँ। अब तिमी आजाद छौ, तिमीले जे गर्न सक्छौ गर, तर ज्यान मार्ने होइन, हात खुट्टा के के भाँच्न पर्छ तिमीले। अब तिमी एकदम खुल्ला छौ, जाऊ।
जाउँ दाइ।
लौ बाबु, अब के गर्ने? जाउँ एकचोटि काजीकोमा जाने कि पछि जाने?
होइन दाइ, अहिले हिँड्नुहोस्, तपाईँ घर हिँड्नुहोस्, त्यसपछि के गर्नुपर्छ गरौँला।
ल जाउँ।
भइहाल्छ नि, तपाईँले पठाएको स्याम्पल अनुसार म माल पठाइहाल्छु नि, तर त्यो पेमेन्ट चाहिँ अलिक छिटो गरिदिनु होला है, किनकि चुनाव पनि मुखमै आइसकेको छ। यसो पार्टीहरूलाई सहयोग गर्नु पऱ्यो नि त, उनीहरूलाई सहयोग गर्नु पाएदेखि यसो आफूलाई पनि पर्दा हेल्प गर्छ, त्यही भएर है त। ल ल ल, हस् हस्। ए साङ्ग्रे, कहाँबाट आएको?
ए, यसो घुम्दै आएको।
माइलो पनि छैन, कान्छो पनि छैन। ल ठिक छ, माइलो त चुनाव लागेछ, चुनाव प्रचारको लागि गयो होला। अब त्यो सोझो छ, जसले जे भने पनि मान्छ, जुन पार्टीले बोलाए पनि जान्छ। तर आजभोलि मैले त्यो कान्छो देख्दिनँ। कान्छो चाहिँ कहाँ गयो त्यो?
कान्छो त आउँदै हुनुहुन्छ सर।
दर्शन दादा, हजुर।
दर्शन, कहाँ लहर लहर हिँड्रा भने, खोइ त आज माइलालाई देख्दिनँ, कता गयो थाहा छ?
हैत्तेरिका दाइ हजुर, माइला दाइ हजुर त त्यही त हो नि, सोझो मान्छे, सिधा मान्छे, जसले बोलाए त्यतैतिर लाग्नुहुन्छ, कहिले कुन पार्टी कहिले कुन पार्टी, त्यही चुनाव प्रचार प्रसार गर्दै जानुभयो होला नि।
ल ल ठिक छ, हामीहरूको केही कुराहरू छ, भित्रै गएर कुरो गरौँ, जाउँ। साथी, त्यो फुपूको छोरा देख्दिनँ नि, घर गयो क्या?
दाइ हजुर, त्यो त बिहान भर्खर श्रम गर्न जान्छु भन्थ्यो। अब त्यो उतैबाट घरतिर लाग्छ होला श्रम गरेर। मलाई अझै 2-4 दिन त्योसँग घुम्नै पुगेको थिएन, रमाइलो गर्नै पुगेको थिएन।
तिमीहरूलाई त्यत्रो घुम्दाखेरि पनि पुगेन, अझ 2-4 दिन घुम्दाखेरि त उसले विदेशबाट ल्याएको जति पैसा सबै सिद्धिन्छ।
के कुरा गर्नुभएको दाइ हजुर, 10 पुस्ताले खाइन सक्दो सम्पत्ति छ। जब मेरो एउटा लुगा त यसरी झ्याट झड्काल्यो भने भुइँभरि 2-4 लाख हुन्छ। 2-4 दिन घुम्नको लागि त्यसले विदेशबाट कमाएर ल्याएको पैसा मैले खर्च गर्नुपर्छ? काजी खानदानको कान्छो छोरो पो हो त दाजु।
त्यही त मालिक, तपाईँहरू पनि चान्चुन मान्छे कहाँ नै हो र?
यता सुन न कान्छो भाइ, अब तिमी पनि नेपालमा बिग्रिन बिग्रिन थालिसक्यौ, कतै त्यो फुपूको छोरासँग विदेश पो जाने हो कि?
के कुरा गर्नुभयो दाइ हजुर, म त विदेश जाउँला। दुनियाँ गाउँलेहरूले काजीको कान्छो छोरो नेपाल बस्नु नसकेर विदेश गयो भन्दाखेरि हजुरहरूको इज्जत कता जाला? हजुरको इज्जतको लागि भए पनि म त विदेश जाँदिनँ।
के कुरा गर्नुभयो ठुलो मालिक, काजी खानदानको मान्छे पनि विदेश जान्छ र? गाउँलेले के भन्ला?
ल ल, मैले त के भन्दो रहेछ भनेर पो सोधेँ त। काजी खानदान जस्तो मान्छे पनि काम गर्नलाई विदेश जान्छ, घुम्न पो जान्छ?
तर दाइ हजुर, तपाईँले त्यो अमृतमान पासा छ नि, त्यसको 50,000लाई जिरो थपेर 5 लाख बनाउनु भएको छ। भोलि गएर त्यसले मुद्दा हाल्यो भने हजुरको इज्जत कता जान्छ? दुनियाँ गाउँलेले के भन्छन्? मुख देखाउने लायक हुन्छ हाम्रो? म चाहिँ साथ दिन सक्दिनँ दाइ हजुर। होला म बिग्रेको होला, बाउबाजेको सम्पत्ति मैले खर्च गर्छु, तर यसरी गरिब दुखीलाई शोषण गरेर त म बाँच्न सक्दिनँ दाइ हजुर। हजुरलाई साथ दिन सक्दै सक्दिनँ।
ते मूर्ख, अच्छ्यौँ खाए बच्छ्यौँ खाए झुसे बारुलो। त्यसले ममाथि मुद्दा हाल्नु भनेको फलामको चिउरा चपासरी हो। पुलिस प्रशासन, अड्डा अदालत, नियम कानुन सब मेरो मुठीमा छ। त्यसले ममाथि मुद्दा हाल्नु भनेको त्यसले साढे सातको दशा निम्ताउनु, बुझ्यौ?
तिमी भन मात्रै होइन, यो काजी खानदानलाई कसरी ठिक पार्न पर्छ मैले जानेछु कि।
यो काजी खानदानले यो गाउँमा निकै नै चुरीफुरी गरेको जस्तो मलाई पनि लागिरहेछ। किनभने अमृत दाईको जुन आँखाबाट आँसुको बलिन्द्रा झऱ्यो नि आशिष, म चाहिँ सहन सक्दिनँ। अब मेरो दाईको लागि म एक्लै छु भने तिमी मेरो साथमा छौ। तिनीहरूलाई कसरी ठिक पार्न पर्छ मैले जानेको छु। जाउँ हिँड अहिले।
ल हिँड।
दाइ, यहाँ सुन्नु त। दाइ, उहाँ अमृतमान दाइलाई त मैले भनिसकेको छ, उहाँले तपाईँलाई भन्नुभयो कि भएन, यो काजी साहब सन्तान काजी साहबको खलकहरूले तपाईँको दाइलाई धेरै उ गरेछ। मेरै आँखाको अगाडि 50,000लाई 5 लाख बनाइदिएछ। अब तपाईँले सोच्नु के गर्नु। भाइहरूलाई त मैले यो कुरा भनिहालेँ, मेरो बारेमा चाहिँ काजी साहबहरूलाई नभन्नु।
ए, कुरा यस्तो पो रहेछ। बुझ्यौ त आशिष, दाई निराश भएको कारण के रहेछ?
अब बल्ल थाहा पाउँदैछु मैले, यो काजीको खलकलाई नि मैले जानेछु।
तिमी तुरुन्त आवेगमा नआऊ। कुरा यस्तो रहेछ, बल्ल थाहा भयो आशिष, होइन? यो काजी खानदानलाई नि जरैदेखि निमोठेर फाल्न पर्छ। कसरी